सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ म घुमाउनेबाट खाली गरेर फर्किँदैछु है। एकदमै लामो बसाइ भयो, म त इरिटेट भयो क्या, लामो बसाइ देख्यो कि इरिटेट, धेरै थाकिसकेँ। थाक्न पनि कसरी थाक्यो भन्दाखेरि बस्दा बस्दा थाक्यो क्या म त। अब म चाहिँ घरतिर फर्किँदैछु। अहिले हाल म गुल्मी जिल्लामा छु अनि यो चाहिँ कालीगण्डकी कोरिडोर हो। अनि this is my truck ना 5 क 1472। बाटो हेर्नु कस्तो छ। सो त्यही भएर पिओभी गराउन आँटेको। अलिकति मेरो भोइस पनि रफ रफ नै आइरहेको छ होला, रुगा लाएर पुरा कफ जमेर ध्वस्तै भएछ। यो टिपमा चाहिँ कस्तो भयो क्या, सँगै खाली गरेर आएको होइन, म यहीँ घुमाउनेमा खाली गरेँ, सँगै लोड गरेर हिँड्ने गाडीहरू खाली गरेर गुलिया हालेर कहाँ पुगिसक्यो, म बल्ल यहाँ खाली गरेर हिँडेर आएको छु। रबिनहरू पनि फर्किसक्यो, अब सुशीलाहरू पनि आज पनि खाली नभएको भए त सुशीलाहरूले पनि भेटाउनुहुन्थ्यो। अब यहाँबाट हर्मीचौर धेरै होइन, 4 किलोमिटर छ। फुल स्पिडमा चढाइदिउँ है उकालो। अब गएर म यो बनाउँछु के स्पिडोमिटर। या यो चाहिँ मेरो 13 मोडल गाडी हो, भर्खर इन्जिन बनाएको। यो गाडीको एराउन्ड बाटोमा इन्जिन गएको भएर थुप्रै खर्च लाग्यो हुन्छ नि, नहुनुपर्ने खर्च भयो क्या बाटोमा बिग्रेको भएको हुनाले। केही पनि कुरा बाटोमा बिग्रियो भने खत्रै खर्च लाग्छ क्या। ठाउँमा भए जे पनि सस्तो पर्छ, बेठाममा भयो भने चाहिँ नि महँगो पर्छ क्या। अब कोही कोहीले गाडी चलाउनु सिकाउनु भन्दै हुनुहुन्थ्यो होइन, अब यसो कसरी सिकाऊँ हजुरहरूलाई यार। भिजुअल्ली केही कुरा पनि यस्तो यो प्र्याक्टिकल कुराहरू भिजुअल्ली हेरेर सिकिँदैन, आइडिया लिन चाहिँ सकिन्छ। तर हजुरले मैले ए यो स्टार्ट यो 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 भनेर हजुरले गाडी चलाउन त सिक्नुहुन्न, तैपनि I will tell you something होइन, कसरी के गर्न सकिन्छ, के के गर्नुपर्छ भनेर त्यो भन्ने प्रयास चाहिँ गर्छु। तर यो भ्लगमा होइन है, अर्को भ्लगमा, यो भ्लगमा सबै भनिदियो भने त अनि हेर्दै नहेर्नु होला नि, को यो चिन्दैन मैले यो होला नि त फेरि सिधै। कतै कतै बाटो यस्तो छ। अब कस्तो आइरहेको होला बाहिरको, एकचोटि फोनमा हेरौँ न कस्तो आएको छ भनेर। फोनमा कनेक्ट गरेको छु क्यारे, राम्रै आइरहेको रहेछ, अलिकति माथि गर्नुपर्ने रहेछ क्यामेरालाई। ओहो दामी दामी दामी। अब यहाँबाट साने गोला कुद्छ, केही नभए नि 70-80को स्पिडमा हिँड्छ है सानो चाहिँ ओह्रालो त। खाली गाडी हो फेरि, लोड गाडी भएको भए कहाँ सकिन्थ्यो यस्तो कुदाउन। यस्तो टर्निङ चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या, स्याट्ट टर्निङ, गाडी पल्टेला कि पल्टेला कि जस्तो फिल हुन्छ क्या मलाई। पल्टिँदा पल्टिन्न। यस्तो बाटोमा नि हेर्नु है, यस्तो अटो हिँड्छ, उकालो ओह्रालो सबै ठाउँमा हो। बाटो हेर्नु कस्तो छ। अटो त अहिले प्रायः जसो जहाँ पनि देखिने के होइन, 81 अटो आइदियो नि होइन, भडास बाटो त आमामामा स्वाट्ट ओह्रालो स्वाट्ट उकालो छ क्या त्यो बाटो। पानी पर्न थाल्यो त यार, हुन त पानी पऱ्यो भने केही मतलब भएन। त्यत्तिकै बजाएकै रङ्ग लाएर हरन। बाटो त आमामामा दामी देखिएछ यार, यस्तो मौसममा झन् खतरा देखिन्छ नि।
अब न घाम लाग्छ न त्यति साह्रो अँध्यारो छ, छाया पनि कतै पनि केही कुराको छाया छैन क्या। को यो अर्जुन दाई, अब भेटाउन्न न अर्जुन दाईले, यता पानी पऱ्यो नि त। यो चाहिँ हनुमान पार्क, यहाँ तल चाहिँ मिर्मीको ड्याम छ है साथीहरू, देखिन्न होला यार। ओहो, यसरी टिप्परले सिमेन्ट बोकेपछि ट्रकले पाउँछ त। अब सबैतिर अब गाडीवालालाई दुःख छ। अब गाडी लाइनमा पनि डिभिजन छ क्या, एकअर्कालाई हट त बस चलाउने, म ट्रक चलाउने, ट्रकमा नि त 12 चक्का डबल क्राउन होइन, म डब्बा चलाउने, म सुपिरियर त इन्फिरियर भन्ने कुराहरू थुप्रै हुन्छ क्या। अनि मलाई के लाग्छ, गाडी घोडा लाइनमा यो यातायातको विषयमा चाहिँ जबसम्म आफै एकजुट भइन्न नि कमाइन्न क्या राम्रोसँग। सो सबैभन्दा पहिला हामी सबै एकजुट हुनुपर्छ क्या, चाहे त्यो मालवाहक होस् चाहे त्यो यात्रुवाहक गाडी किन्न होस् होइन, सबै गुरुजीहरूको प्रब्लम एउटै हो, सबैले घर चलाउने नै हो दुःख गरेर सकेसम्म। त्यही भएर सबै मिल्नुपर्छ होला, मेरो सिद्धान्त हो क्या रे। खोकी लाएर फेरि जो बना। अब यो चाहिँ हर्मीचौर है, हामी हर्मीचौर बजारमा पुगिसकेका छौँ। यहाँबाट रिडी 21 किलोमिटर पर छ। यस्तो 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 टर्निङ छ क्या बजारमा। यो स्कुल बस पनि कहिले यता राइट हुन्छ, कहिले यता लेफ्टमा हुन्छ, के हो के हो। खालीमा नि 3 गियर लाउनु पऱ्यो यार, हाम्रो 3 फेरि लो हो क्या। हेर्दाखेरि खासै उकालो छैन नि होइन, तर लास्टै उकालो छ क्या, गाडीमा हिँड्दाखेरि थाहा हुन्छ कति उकालो छ भनेर। रबिनहरूलाई त भेट्टाउँछु। मलाई त बच्चा बुच्ची देखेर डर लाग्छ क्या, बच्चा बुच्ची गाई बस्तुहरू हुन्छ नि बाटोमा, यस्तो डर लाग्छ। कतिखेर के मुड हुन्छ स्वाट्टै टर्न हानिदिन्छ नि, थाहै हुन्न क्या। गङ्गेटा गङ्गेटा यस्तो ट्र्याक्टरलाई, फोर व्हिल ट्र्याक्टरलाई प्रायः जसो माथितिर होइन गङ्गेटा भन्छन् क्या। चारवटै टायरले खचर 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 तान्ने भएर हो भक्तेवा। रबिन पनि भेटिन्छन्। भक्तेवाको फेरि भाइले सहचालक मित्र क्या, भाइ भन्नाले फेरि है, भाइले गाडी चलाउँदैछन्, त्यही भएर स्लो मोसनमा हिँडेको होला। रबिनलाई त मैले अब रिडी पुगेर त होला नि भेटाउने। कस्तो धुलो उडेको छ पछाडि। जल्दी जल्दी आउनुहोस्, म जल्दी जल्दी दौडौँ।
लहु माया उहीतिरै। यस्तो गाडी लाइनमा के हुन्छ थाहा छ, मान्छेको नाम लेखिन्छ अनि पछाडि गाडी नम्बर लेखेर सेभ गर्छन् क्या मान्छेहरूले। अब मेरो सुनिल भाइ 1472 होइन, सुनिल दाई 1472, सुनिल 1472 त्यसरी सेभ गरेर हुन्छ। अनि नाम थाहा नहुनेले फेरि 1472 दाई त्यसरी सेभ गर्छ क्या। यता हाँसो लाग्छ क्या मलाई, इभन मैले पनि गर्छु क्या त्यही। अब कमन नेम भएको थुप्रै मान्छेहरू हुन्छ नि त। अब मेरो के अरे त्यसमा कन्ट्याक्टमा एउटै नाम भएको 4-5 जना छन् क्या। जस्तो अर्जुन एकदम कमन नाम हो नि त, अर्जुन दाई, अर्जुन दाई होइन, अर्जुन भाइ त्यस्तो छ। अनि गाडीमा हिँड्दाखेरि पनि अर्जुन दाई हुनुहुन्छ क्या। अघि नै निलो गाडी थियो नि, अनि त्यो दाईको नाम पनि अर्जुन दाई अनि गाडी नम्बर त्यसरी सेभ गरेको क्या मैले। अब गाडी घुवा घुवा गरिरहेछ, आवाज आएको कि नै हजुरलाई मेरो। तर यो क्यामेरा चाहिँ बवाल रहेछ, thanks to हाम्रो अमिन दाई होइन, I appreciate him a lot. अब अहिले यहीँ नेपालमै हुनुहुन्छ होला, अब हङकङ जाने बेला भइसक्यो होला। दाईको हेल्पले गर्दाखेरि नै मैले यो क्यामेरा अहिले चलाउन पाइरहेको छु होइन। अँध्यारो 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 हुँदै गएको छ। अहिले चाहिँ कति बज्यो अरे यार, के हो मेरो घडीमा त 4 बजेर है, 6 बज्न लागिसक्यो, यसमा त 4 बजिरहेको थियो यार, स्लो रहेछ घडी। अब भक्तेवालाई भेटाउँछु मैले, 2061 ना 5 ख 2061। खतरै कुर्दा आयो त यार भाइले पनि मा। यो बाटोमा फेरि गाडी बिग्रियो भने समस्या छ क्या। उयो उकालो हिँड्दाखेरि ओह्रालो झर्दाखेरि ढोप्प हुन्छ क्या कान। धुलै धुलो भयो नि त यार।
505 चढ्थ्यो मेरो गाडी। भक्तेवाले चाहिँ चलाउनु भयो रहेछ गाडी त। अब रविनलाई भेटाउनु छ। ल साथीहरू, अब म रुद्रबेनी नजिक नजिक पुग्न लागिसकेको छु। अब अँध्यारो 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 पनि हुँदैछ है। यतातिर फेरि बाटो यस्तो छ क्या, घच्याक्क र घुचुक। रबिनलाई भेटाउन पर्ने अहिलेसम्म यार, भेटाएकै छैन मैले त। सिधै अब रुद्रबेनी रिडीमा हो क्या मैले रबिनलाई भेटाउने यार। कति कुदाएको लोड गाडी पनि। यो मेरो सिसामा धुलो चप्किसक्यो क्या, यति नपाउँदैन धुलो चप्किन्छ। अनि त्यसपछि भिडियोमा कस्तो धुलोले गर्दा पनि सेतो आइदिन्छ क्या। घच्याक्क। What if I go back? अझै कहाँ गयो यार सिट? यति पछाडि भयो नि त। यसलाई टाइट गर्नुपर्ने भएछ क्या यो मिररलाई।
अगुवाको के अरे पिओभी बनाउनु मन लागेको, रातिको बेला यस्तो मजै आउँदैन क्या। अहिले मेरो टार्गेट भनेको रबिनलाई भेटाउने हो। क्या कोकिला छ यार। रुद्रबेनी पनि अलिक दामी बाटो छ क्या। अहिले भिडियो चाहिँ कस्तो आउँछ होइन, तर बवालै छ बाटो चाहिँ गाडी कुदाउनुलाई के। ऊ ठ्याक्कै रुद्रबेनीमा भेटाएँ मैले रबिनलाई। वा के होइन होइन यार। रोयल रुद्रबेनी। अब यता सिधै गयो भने हामी बुर्तिबाङ पुग्छ। हामीलाई बुर्तिबाङ त जानु छैन, अब हामीलाई पाल्पा जानु छ। अनि हामी पाल्पा हुँदै निस्किने हो नि त रूपन्देहीको लागि। फेरि धुला खान पर्ने भयो यार। रबिनभन्दा अगाडि कुदेको थियो यो गाडीहरू त यार। रुद्रबेनीमा नि भेटाएन मैले रबिनलाई। अब मैले रबिनलाई भेटाउने भनेको रिडीमा हो। पर परसम्म देख्दैन त यार रबिन गाडी त मैले। अनि यो चाहिँ बडीघाट है, यो नदीको नाम चाहिँ। यत्रो यत्रो माछा, यत्रो यत्रो मोटो मोटो माछाहरू हुन्छ यार यहाँ त। यो गाडीलाई त मैले यहीँ माथि ओभरटेक हान्छु। अझै नजिक आइदिएर बस्दै हुन्थ्यो। यो ओभरटेक गर्ने बेला एकदमै ख्याल गर्नुपर्छ क्या। जस्तो आफ्नो टाउको मात्रै छिराएर भएन क्या, आफ्नो पछाडिको पनि हेर्नु पऱ्यो होइन। पछाडि कट्यो भने बल्ल आफ्नो साइड च्याप्ने हो।
हात टाउकोमा छिराउने अनि ल काटिदिने हो नि त, गाडी ठोकिन्छ गाडी। भर्खरै आएर रहेछ नि यिनी पनि यहाँ। ओ परदेशी, हेर न जोगाड, जोगाड हेर न यहाँ।
कहाँ गएको यति धेरै टिकट?
खैमा खतरा हिँडेछ नि यार।
भारत कति धेरै छ है? कहाँ भक्तपुर?
मैले त हर्मिचर यस्तोमा घचाक घुचुकमा उठाएको हानेको, आउँदै खानु पछाडि।
ए, सिक्री त बाहिरबाट बाँध्दैन, बल्ल पो सिक्री फुत्किन्न उयो रबरलाई। अब सिक्री हाल, अब सिक्रीलाई यता बाहिरबाट, त्यो रबरलाई बाहिरबाट सिक्रीलाई च्याप्नु। अब त्यहीबाट हो। अब
ल रविनलाई पनि मैले भेटाइसक्यो होइन। कस्तो लाग्यो हजुरलाई यहाँसम्मको पिओबी? अब यहाँ च्यास्या खाएर पङ्चर, औ नो, पङ्चर रहेछ त यार। गरिबीमा आँटा गिला। ल see you in next vlog है त।